यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को आर्थिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमा क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सहजकर्ताहरूलाई हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन सबलीकरणको क्रममा भएका ऐतिहासिक आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सुन्दर, समुन्नत र समृद्ध चक्रघट्टा गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प समेत गाउँपालिकावासीको समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पूरा गर्ने दिशामा हामीले आगामी आब 82-83 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार र निर्माणसहित स्थानीय स्रोत पहिचान र परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समृद्ध गाउँपालिका र सुखी जनताको लक्ष्य हासिल गर्न सार्वजनिक निजी क्षेत्र र समुदायको साझेदारी विकास गरिनेछ। चक्रघट्टा गाउँपालिकालाई उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्न योजनाबद्ध रूपमा सफा, सुन्दर, स्वच्छ, सुलभ यातायातको साथै आर्थिक विकासमा कृषि कार्यको लागि सिँचाइमा लगानी, उद्यमशीलतामा अभिवृद्धि, लैङ्गिक समानता तथा समावेशीकरण, युवा रोजगारी प्रवर्धन, ज्येष्ठ नागरिक तथा बालबालिकालाई विशेष संरक्षण एवं सुरक्षा, शिक्षा तथा स्वास्थ्य कार्यक्रमको चौतर्फी विकासका लागि अधिकतम प्रयास गर्न यस नीति तथा कार्यक्रमको प्रमुख प्राथमिकता रहेको छ। अहिलेको विद्यमान परिवेश, विश्वव्यापी फैलिएको कोभिड-19 महामारीबाट थलिएर माथि उठ्न लागेको अर्थतन्त्र, पुनः रसिया युक्रेन युद्ध र सोबाट विश्व आपूर्ति श्रृङ्खलामा आएको सङ्कुचनले नेपाललाई समेत प्रभाव पारेको छ। यसबाट सङ्घीय सरकारको राजस्व परिचालनमा प्रभाव पर्न गई स्थानीय तहले पाउनुपर्ने वित्तीय हस्तान्तरणमा समेत नकारात्मक असर पुगेको छ। नेपालले जनसङ्ख्यात्मक लाभ लिँदै अल्प विकसित मुलुकबाट विकासशील मुलुकको श्रेणीमा उक्लिनै लाग्दा हरेक दिन 2 देखि 3 हजार युवाहरू रोजगारीको लागि नेपाल छोडेर विदेशनु पर्ने अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ। आन्तरिक र बाहिर बसाई सराईका कारण नेपालका गाउँघरहरू सुनसान बस्तीका रूपमा रूपान्तरित हुन पुगेका छन्। उब्जाउ खेतबारी बाँझो हुन पुगेका छन्। यस सन्दर्भमा युवालाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र गाउँघरको बसाइलाई आकर्षक बनाउने चुनौती हामी सबैको साझा मुद्दा हुन पुगेको छ। चक्रघट्टा गाउँपालिका अन्तर्गत रहेका लखनदेई र ढाङ्ग्रा खोलामा वर्षायामको समयमा अधिकतम पानी प्रवाह हुँदा गाउँ तथा बस्ती डुबान हुने र गाउँपालिका अन्तर्गत रहेका खेतीयोग्य जमिन कटान तथा डुबान हुने सम्भावना रहेको छ। यसको लागि हामीले खोला नियन्त्रण गर्न सम्बन्धित निकायमा विशेष पहल गर्नुपर्ने अवस्था देखिएको छ। यस विशिष्ट परिस्थितिमा हामी हाम्रो अर्थतन्त्रलाई पुनः उत्थानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र दिगो आर्थिक विकास गरी समृद्ध नेपाल, सुखी नेपालीको मूल लक्ष्य हासिल गर्नु परेको छ। यसका लागि हाम्रो गाउँपालिकामा स्थानीय आर्थिक विकास कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था सिर्जना भएको छ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको अनुभूति जनमानसमा ल्याउन गाउँपालिकाको क्षमता विकास गर्न समेत अपरिहार्य छ। यसका लागि विद्युतीय सुशासन प्रणालीलाई सेवा प्रवाहमा व्यापक र प्रभावकारी बनाउनु पर्ने अवस्था देखिन्छ। विद्यमान अवसरहरू हाम्रा लागि देहाय बमोजिमका अवसरहरू रहेका छन्।
संविधानतः अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई 22वटा एकल अधिकार सहित विविध साझा अधिकार किटान हुनु। आफ्ना अधिकार क्षेत्रका विषयमा ऐन कानुन तर्जुमा योजना तर्जुमाको अभ्यास हुनु। विकास निर्माण विविध विषयमा नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकार प्रष्ट हुनु। गाउँपालिकाभित्र भौगोलिक तथा सांस्कृतिक विविधता रहनु। सबै वडामा सडक पूर्वाधारको पहुँच हुनु। सडक निर्माणमा भएको लगानीसँगै गाउँपालिकामा उत्पादित कृषिजन्य उत्पादनलाई बजारसम्मको पहुँच स्थापित हुनु। घरहरूको निर्माणमा भवन संहिता पालना गरी नक्सा पास गराउनु। उर्वरक खेती योग्य जमिन हुनु। कृषि तथा पशु व्यवसायकरण हुनु। हाम्रा विद्यमान चुनौतीहरू, हाम्रा समुदाय बमोजिमको चुनौतीहरू रहेका छन्। रोजगार उन्मुख सिपमूलक शिक्षाको विकास हुनु। बजारको सूचना कृषकलाई समयमा उपलब्ध गराउनु। गुणस्तरीय बिउ बिजन र मल खाद समयमा उपलब्ध गराउनु। युवा जनशक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्नु। व्यावसायिक कृषकको सङ्ख्या वृद्धि गर्नु। वैदेशिक रोजगारीबाट फर्केका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विषयमा उपयोग गर्नु। निर्माण भएको पूर्वाधारको मर्मत सम्भार पद्धतिको विश्वास गर्नु। सडक लगायतका पूर्वाधारको उपयोग योजना डिजाइन तथा ड्रइङ बिना गरिने सडक तथा अन्य पूर्वाधारका संरचना निर्माणको कार्यलाई रोक्नु। बाढी पहिरो तथा डुबान लगायतका प्रकोपको उच्च जोखिम भएका बस्तीमा भवन निर्माण कार्यलाई रोक्नु। अव्यवस्थित बस्ती विस्तारको क्रम रोक्नु तथा व्यवस्थित बस्ती विकास गर्नु। सञ्चार सेवा प्रदायक संस्थाहरूबाट प्रभावकारी सेवा प्राप्ति र व्यवस्थित गर्नु। विभिन्न कालखण्डमा गाउँपालिकामा निर्माण भएका पूर्वाधारका संरचना पुँजीगत सम्पत्तिको लगत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना एसेट म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयन गर्नु। अब 2082-83 को अनुमानित आय व्यय विवरण र नीति तथा कार्यक्रम। आगामी अब 2082-83 मा आन्तरिक राजस्वबाट रु 63 लाख, राजस्व बाँडफाँटबाट रु 9 करोड 13 लाख 45 हजार, गत सालको अलिया रु 7 करोड, नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 9 करोड 40 लाख, सम्पूरक अनुदान रकम रु 72 लाख, सशर्त अनुदान चालु रकम रु 12 करोड 49 लाख, सशर्त अनुदान पुँजीगत रकम रु 4 करोड 98 लाख र प्रदेश सरकारबाट रु 65 लाख 15 हजार गरी कुल बजेट रकम रु 45 करोड 60 हजार अनुमान गरिएको छ। पुँजीगत खर्च शीर्षकमा जम्मा रकम रु 13 करोड 81 लाख 60 हजार विनियोजन गरिएको छ, जसमध्ये आर्थिक विकास क्षेत्रमा 20% दरले हुने रकम 2 करोड 76 लाख 32 हजार, सामाजिक विकास क्षेत्रमा 20% दरले 2 करोड 76 लाख 32 हजार, पूर्वाधार विकास क्षेत्रमा 40%ले हुने रकम 5 करोड 52 लाख 64 हजार, वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा 10%ले हुने रकम रु 1 करोड 38 लाख 16 हजार र सुशासन तथा संस्थागत विकास क्षेत्रमा 10%ले हुने रकम रु 1 करोड 38 लाख 16 हजार गरिएको छ। चालु खर्च शीर्षकमा जम्मा रकम रु 13 करोड विनियोजन गरिएको छ, जसमध्ये गाउँपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय तथा स्थानीय तहका कर्मचारीहरूको पारिश्रमिक लगायत विभिन्न संस्थागत कार्यालय व्यवस्थापन र कार्यक्रम सञ्चालनको लागि व्यवस्था मिलाइनेछ। सशर्त कार्यक्रम अन्तर्गत पुँजीगत रकम रु 4 करोड 98 लाख, सशर्त अनुदान चालु रकम रु 12 करोड 49 लाख, सम्पूरक अनुदान रकम 72 लाख विनियोजन रहेको छ। चक्रघट्टा गाउँपालिकाको स्रोत अनुमानत तथा बजेट सीमा निर्धारण समितिबाट प्राप्त भएको बजेटको खाका प्रस्तुत गरिएको छ। यस उपरान्त कुनै दात्री सङ्घ संस्था वा नेपाल सरकारबाट आउने थप अनुदानको हकमा गाउँ कार्यपालिकाको निर्णय अनुसार आवश्यकता बमोजिम सम्बन्धित क्षेत्रमा विनियोजन गरी सोही अनुरूप कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ।